नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो लास्ट टपिक जुन छ स्ट्याटिस्टिक्स, त्यसलाई इन्ट्रोड्युस गर्नेछौँ। त्यसबाट कति मार्क क्वेसन सोधिन्छ भने के के हामी पढ्नेछौँ त्यो कुरा बुझ्नेछौँ। ओके, सो हामी हेरौँ कि स्ट्याटिस्टिक्सबाट हाम्रो 6 to 7 mark question आउन सक्छ। फेरि 6 to 7 किन होला? किनभने हाम्रो सिलेबसमा स्ट्याटिस्टिक्सलाई 12 पिरियड्स असाइन गरिएको छ। ओके, र 12 पिरियडलाई हामी टोटल नम्बर अफ पिरियड्स 170 ले मल्टिप्लाई गरेर, I mean divide गरेर 100 सँग मल्टिप्लाई गर्छौँ भने यो एप्रोक्सिमेटली 6 पोइन्ट समथिङ आउँछ। त्यस कारणले 6 मार्क पनि यसबाट सोधिन सकिन्छ भने 7 मार्क पनि सोधिन सकिन्छ। Okay, good. So स्ट्याटिस्टिक्सबाट हामी पढ्ने के छ हामी त्यो हेरौँ। हाम्रो फर्स्ट टपिक हुनेछ पार्टिसन भ्याल्युज, इन्डिभिजुअल र डिस्क्रिट सिरिजका लागि मात्रै। सो पार्टिसन भ्याल्युज भनेको के हुन्छ? पार्टिसन भ्याल्युज भन्दाखेरि लाइक कुनै पनि डेटालाई हामी लाइक डिफ्रेन्ट पार्टमा बाँड्छौँ र ती पार्ट्सहरूको हामी भ्यालु निकाल्छौँ र डिस्कसन हामी त्यो भिडियोमा नै गर्नेछौँ। हामी सिम्पली बुझौँ कि पार्टिसन भ्यालुमा हामी क्वार्टाइल्स, डेकाइल्स र पर्सेन्टाइलका बारेमा पढ्नेछौँ। ओके, र त्यसपछि हामी डिस्पर्सनमा जानेछौँ। एक्चुली हामी हेरौँ कि अहिलेसम्म हामी जुन टपिक पढ्यौँ स्ट्याटिस्टिक्समा ती सबै सेन्ट्रल टेन्डेन्सी भनेर चिनिन्छ। सेन्ट्रल टेन्डेन्सी भन्दाखेरि लाइक मिन भयो, मिडियन भयो, मोड भयो। ओके, सो ती सब भ्यालुजलाई हामी सेन्ट्रल टेन्डेन्सी भन्छौँ। त्यो बिचको भ्यालुज हामीलाई दिन्छन्। मिन भनेको पनि एभरेज दिन्छ हाम्रो टोटल डेटाको, मिडियनले हाम्रो डेटालाई हाफ गरिदिन्छ, दुई टुक्रामा बाँडिदिन्छ, मोडले हामीलाई सबभन्दा हाइएस्ट भ्यालु भएको डेटा दिन्छ। ओके, सो ती सब हामीलाई डेटाको सेन्टरमा के छ त्यो कुरा भन्ने त्यहाँ नलेज दिन्छ तिनीहरूले। ओके, तर अहिलेसम्म हामीले डेटा कति स्प्रेड भएको छ त्यो कुरा बुझेको छैनौँ र त्यो कुरा हामी अब यहाँबाट स्टडी गर्नेछौँ। हामीले रेन्ज पढेको होला। रेन्ज भनेको हाम्रो like highest number of data divided by lowest number of data जे पनि छ। नम्बर अफ डेटा भन्दाखेरि भ्यालु अफ डेटा हुन्छ यहाँ। लाइक जति पनि हाइएस्ट डेटा थियो डिभाइडेड बाई लोएस्ट डेटा गर्छौँ भने त्यो हाम्रो रेन्ज आउँछ डेटाको। त्यो हाम्रो एउटा थियो डिस्पर्सनको मेजर। तर यहाँ हामी अझै डिफ्रेन्ट मेजर्सहरू पढ्नेछौँ। हामी यहाँ क्वार्टाइल डेभिएसन भनेको के हुन्छ भने यसो कोफिसियन्टको बारेमा पनि पढ्नेछौँ र जति पनि हामी यहाँ पढ्नेछौँ ती सब एक्चुअली इन्डिभिजुअल र डिस्क्रिट सिरिजको लागि मात्रै हुनेछन्। यी सबै कुरा हामी फेरि पढ्नेछौँ क्लास 10 मा, तर त्यहाँ मात्रै कन्टिन्युअस सिरिज हुनेछ। Okay, good. So यहाँ क्वार्टाइल डेभिएसन भनेको के हुन्छ र यसको कोफिसियन्ट के हुन्छ त्यो पढ्नेछौँ भने मिन डेभिएसन र मिन डेभिएसन भन्दाखेरि एभरेज डेभिएसन बुझ्छौँ हामी यहाँ। सो एभरेज डेभिएसन मिनबाट कसरी निकाल्ने र मिडियनबाट कसरी निकाल्ने, यसको मिनिङ के हुन्छ हामी त्यहाँ बुझ्नेछौँ र यसको कोफिसियन्ट के हुन्छ त्यो पनि हामी पढ्नेछौँ र फेरि इन्डिभिजुअल र डिस्क्रिट सिरिजको लागि मात्रै। त्यस्तै स्ट्यान्डर्ड डेभिएसन जुन कि अलि more scientific way of finding deviation छ। सो स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ, यसका फर्मुलाजहरू के हुन्छन्, यसको कोफिसियन्ट हामी कसरी निकाल्छौँ र जे पनि यहाँ पढ्नेछौँ हामी त्यो फेरि हाम्रो इन्डिभिजुअल र डिस्क्रिट सिरिजको लागि मात्रै हुनेछ। So this is it. So हामी यहाँ अब स्ट्याटिस्टिक्समा के के पढ्नेछौँ त्यो सब कुराको बारेमा बुझ्यौँ, कति मार्क आउँछ यसबाट त्यो पनि बुझ्यौँ। अब हामी नेक्स्ट भिडियोमा आफ्नो जुन फर्स्ट टपिक छ पार्टिसन भ्याल्युज, यस फर्स्ट टपिकको पनि फर्स्ट टपिक क्वार्टाइल भनेको के हुन्छ त्यो कुरा बुझौँ र यसलाई क्ल्यारिफाई गरौँ।